धन्यवाद सञ्जयजी। आजको यस कार्यक्रमका अध्यक्षज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र आजको कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू मेरो नमस्कार छ। मैले आजको यस कार्यक्रममा मलाई निम्तो दिनुभएकोमा र यो सम्मान दिनुभएकोमा पनि धन्यवाद दिनुपर्ने छ। यो यहाँहरूको 19औँ यो जुन चाहिँ अहिलेको अधिवेशन चलिरहेको छ, यसको शुभकामना पनि म दिन चाहन्छु। जहाँसम्म रह्यो यहाँहरूको यो कार्यकारिणी समितिसँगको मेरो उठबस, मैले चाहिँ यसलाई एकदमै सकारात्मक रूपमा लिएको छु। यस मानेमा सुरुवाती चरणदेखि डिपार्टमेन्टमा आएदेखि नै, आउनु त अप्ठ्यारो समयमा डिपार्टमेन्ट सम्हाले मैले, माइक्रो फाइनेन्स डिपार्टमेन्ट भदौ 23 गते, सबैलाई याद छँदैछ। हाम्रो रामबाबु सर र सरहरूको कार्यकारिणी समितिको अधिकांश सदस्यहरूसँग रेगुलर उठबस भइरहेको थियो। सायद त्यसैले पनि अरू इन्डिभिजुअल संस्थाहरूको तर्फबाट सरहरूसँग मैले भेट्ने समय उपलब्ध गराउन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। उहाँहरूसँगै बोलिरहेको छु, बुझिरहेको छु सबै कुराहरू। यसको केही सकारात्मक नतिजाहरू पनि निक्लिएको थियो विगतमा, यहाँहरूलाई सम्झना छ भने। अलिकति पोलिसी ड्राइभ चाहिँ राष्ट्र ब्याङ्कले चेन्ज गरेको थियो। माइक्रो फाइनेन्सलाई हेर्ने नजर त सरहरूले भनि नै सक्नु, मेरो पनि अलिकति भिन्नै नजर पनि छ राष्ट्र ब्याङ्कको भन्दा अलिकति फरक, त्यो पनि सायद अहिले म भन्नुपर्ने जस्तो लाग्छ। केही चेन्जेसहरू त्यतिखेर तत्कालीन अवस्थामा हामीले बिचमै ल्याएका थियौँ। खास गरी चाहिँ एकदम डेडलक सिचुएसन थियो माइक्रो फाइनेन्सको चाहिँ क्रेडिट एक्सपान्सन्सको लागि। अब ऋण लिन चाहने, ऋण लिन नसक्ने, नदिएको जस्तो देखिने यस्ता अवस्थाहरू त्यो लिमिटका कारण कुराहरू होला। त्यसपछि लामो समयदेखि लिमिट नबढेको, त्यसले गर्दाखेरि पनि अब अहिले हरेक कुराको चाहिँ प्राइसमा चाहिँ धेरै कुरा चेन्जेस आइसकेको छ। अनि ऋणको लिमिट त्यही भित्रै सीमिततामा बस्दाखेरि त्यसको उपभोग गर्ने क्षमता हुँदाहुँदै पनि नसकिरहेको अवस्थामा यहाँहरूलाई सम्झना छ, हामीले 7 लाखबाट 15 लाखसम्म ऋणको सीमा वृद्धि गर्ने साथसाथै एउटा डेडलक भएको अर्को इस्यु पनि थियो रिस्ट्रक्चरिङको लागि। ब्याङ्कलाई त्यो क ख ग है, उहाँहरूलाई चाहिँ यो सुविधा थियो, यहाँहरूलाई थिएन। जबकि आवश्यक कहाँ थियो कहाँ थिएन त्यो छलफलमा क्रममा धेरै कुरा उजागर भएको पनि थियो। त्यसलाई धेरै मिहिनेत पनि गरियो। हामीले सोचेको जस्तो हाम्रो रामबाबु सरहरूले, यहाँ कमिटीको सरहरूले र अरू सरहरूले पनि इन्डिभिजुअल भन्नुभएको जस्तो खोजेको जस्तो आएन कि खोजेको जस्तो हामीले रिस्ट्रक्चरिङ जुन गर्नु खोजिएको थियो, रिफर्म गर्नु खोजेको त्यो भएन। त्यसमा चाहिँ राष्ट्र ब्याङ्कको तर्फबाट अलिकति जुन चेन्जको लागि गर्नुपर्ने मुभ थियो त्यो भएन। यसको कारण छ, यहाँ अघि सरहरूले पनि भन्नुभएको छ, पूर्व अध्यक्ष सरहरूले, क ख ग अनि एउटा अर्को संस्था पनि छ, लाई हेर्ने दृष्टिकोण र लघुवित्तलाई हेर्ने दृष्टिकोण फरक पऱ्यो। मलाई त्यो नामबाटै चिड भएको छ अहिले चाहिँ। लघुवित्त किन भने लघु बैंक भन्नु पऱ्यो नि, होइन र? हामी त बैंक हौ नि, सहकारी होइनौँ नि। अनि यो 36% अनि यो मिटर ब्याजी त होइन, यहीँ फरक पऱ्यो। राष्ट्र ब्याङ्कले सोच्नुमा पनि अलिकति फरक गरेको हो कि, अलिकति यहाँहरूको घचघचाइ नपुग्या हो कि, डिपार्टमेन्टमा लिड गर्ने मान्छेले पनि जस्तो चल्छ त्यस्तै चलाउने हो भनेर सोच्यो भने त सायद अब कयौँ दशकसम्म यस्तै पनि जाला। 2049 सालको अहिले भर्खर सरले भन्नुभयो नि, प्रकाश सरले कहाँबाट कसरी सोचेर ल्याएको, कहाँबाट कहाँ पुगिसक्यो। सरकारमा परिवर्तन आयो, सरकारको सोचमा परिवर्तन आयो, राष्ट्र ब्याङ्कमा परिवर्तन आएन भने त फेरि चाहिँ जिउको त्यौँ त्यस्तै स्थिति रहन्छ, यहाँहरूले घचघचाउनु पर्छ। अहिले समय पनि सही भयो जस्तो लाग्छ मलाई। भोलि नै फेरि हाम्रो फर्स्ट सेकेन्ड होला यो मौद्रिक नीतिको अब सुरसार भइहाल्यो होइन, छलफलको क्रम भोलिबाट पनि छ, मेरो पनि उपस्थित रहन्छ, मैले पनि आफ्नो कुरा यहाँ राख्छु। मैले अघि भर्खर पनि भनिएँ तपाईँहरूलाई, यो लघु वित्त वित्त वित्तभन्दा दिमाग चाहिँ एकदमै शून्य भइसक्यो, लघु ब्याङ्कै भन्नुपर्छ लाग्छ। अझ कि त आजभन्दा 2 दशक अगाडि कन्सेप्टमा जानु पऱ्यो, युनिभर्सल ब्याङ्किङ भन्नु पऱ्यो, सबै ब्याङ्क नि जसले फाइनेन्स कारोबार गर्छ सब ब्याङ्क, कि त्यतातिर जानु पऱ्यो। होइन भने दुईवटा मात्रै जात छ, कि लघु ब्याङ्क छ कि ब्याङ्क छ, क ख ग यो एउटा छ, यता हो कि उता, उनलाई पनि पूर्वाधारलाई पनि जोडिदियो एकातिर, बाँकी र लघु ब्याङ्क। अब लघु ब्याङ्क यदि त्यसरी नै अगाडि जाने हो भने पोलिसी सिफ्ट गर्ने बेला हो। मलाई त लाग्छ सरकारलाई पनि यस्तो किसिमको सुझाव दिन सक्ने ठिङट्याङ हाम्रो रेवत सर यहाँ हुनुहुन्छ, सरले पनि एकचोटि घचघच्याइदिनु पऱ्यो, राष्ट्र ब्याङ्कलाई पनि एकचोटि चाहिँ हल्लाएर ठाउँमा ल्याइदिनु पऱ्यो। चाहिँ एकदम चाहिँ हो, कहिलेकाहीँ हल्लाएर पनि ठाउँमा आउँछ भन्ने मान्छेहरू, संस्थाले पनि हल्लाउनु पर्ने बेला भएको छ। म आफ्नै संस्थाको चाहिँ उछिटो काट्या होइन, भएको कुरो बोल्या हो। बोल्नलाई हिम्मत गर्नुपर्छ जस्तो लाग्छ, मौका मिलेपछि बोलिहाल्नुपर्छ। आफ्नो जिम्मेवारीमा बसेर गर्ने काम आफ्नो ठाउँमा छँदैछ। नियमन र सुपरभिजनको हकमा पनि मेरो भिन्न दृष्टिकोण छ। राष्ट्र ब्याङ्कको एउटा दृष्टिकोण छ र गभर्नरको एउटा दृष्टिकोण छ। अलिअलि मेरो गभर्नरसँग कुरा चाहिँ मिल्न गइरहेको छ। उहाँले भन्नुहुन्छ नियमन कडा गर्ने होइन, सुपरभिजन कडा गर्ने हो। नियमन त तपाईँहरूले सोचेको सम्झेको र गर्नु सक्ने अनुसारको गरिदिनु पऱ्यो नि, अनि पो त्यो अनुसार भएन भने सुपरभिजन गर्ने। मेरो पनि त्यही हो फन्डा, हुनुपर्ने पर्ने त्यही हो। नियम धेरै बनाएर चाहिँ डिसिप्लिनमा बस्छ र नियम धेरै बनाएर चाहिँ तपाईँको सही रिजल्ट आउँछ भन्ने कुनै ग्यारेन्टी छ छैन नि। नियम सजिलो बनाउनु न, गरेको काम चाहिँ बरु अप्ठ्यारो पनि सरल तरिकाले हुनसक्छ होला। यहाँहरूको घचघचाइ पुगेन भन्छु। आज पत्रकार सरहरूलाई पनि यहाँ देखिरहेको छु, मित्रहरूलाई देखिरहेको छु। अब कतै त्यो एङ्गलबाट पनि बोलिदिनु पर्ने बेला आयो कि डाटा बताउनु पनि हाम्रो अध्यक्षज्यूले को रहेछ त अब भुइँ मान्छे माटोमा होइन, को मान्छे कहाँ को पुगिरहेछ त? अब सहकारीको त हालत देखिहाल्नुभयो, ब्याङ्क त ब्याक भइरहेछ, कति एउटै ब्याङ्कले 40वटा 50वटा ब्रान्चलाई ब्याक गर्दैछ, मर्ज गर्दै कतातिर ल्याएछ। हजुरहरू चाहिँ फैलावटतिर खोजिरहन्छ, फैलावट गर्नै पर्ने हो नि त। अब यही मात्र त बाँकी रह्यो त सरकारको राष्ट्र ब्याङ्कको सोच अनुसारको वित्तीय एक्सेस पहुँचाउने, 62 जिल्ला भन्दै हुन्छ, 70 जिल्लामा ठाउँ ठाउँ पुऱ्याउने, अब बाँकी रह्यो कुन संस्था त? अब यसलाई नै घाँटी निक्ने के अरे न्याक्ने, माथिबाट पनि ठोक्ने गर्न थाल्यो भने त अप्ठ्यारो होला। घचघचाउनु चाहिँ पऱ्यो जस्तो लाग्छ है। त्यहाँ त्यसको लागि दुई चारवटा आधारभूत कुराहरूमा चाहिँ अहिले नै क्लियरली हामीले सोच बदल्नुपर्छ लाग्छ। प्रकाश सरले भन्नुभयो, रामचन्द्र सरले भन्नुभयो, बसन्त सरले चाहिँ अझै अलिक अगाडि बढेर हाम्रो चाहिँ राष्ट्र ब्याङ्कको अपरेसन पोलिसीमा पनि केही फल्टहरू पनि देखिएको छ कि जस्तो लाग्छ है। अब चाहिँ यसमा पनि चेन्ज ल्याउनु पर्ने बेला हो मलाई चाहिँ लागेको, यहाँहरूलाई पनि त्यो लागि नै रहेछ होला। हामीले यहाँको कार्यकारिणी समितिहरूसँग बसेर 36वटा पोइन्टमा चाहिँ संशोधन गर्नुपर्छ भनेर निकाल्यौँ फाइन्डिङ। अहिले र तत्काल गर्न सक्ने भनेर 8वटा होइन रामबाबु सर, 8वटा निकाल्यौँ। 8वटामा 3टा मात्रै भयो, अघि जुन मैले बोलेँ रिस्ट्रक्चरिङ कुरा, लिमिटको कुरा, अलिकति इसिएललाई क्ल्यारिफिकेसन गर्ने, अलिकति सहज वेमा जाने, डिजिटल ब्याङ्किङको कुरा गर्नुभयो। अब सानो पुँजीका साना कारोबार गर्ने संस्थामा डिजिटल ब्याङ्किङमा हामीले डाइभर्ट हुनु, परिवर्तन गर्नु त्यो त स्वाभाविक होला, कतिको भाइबल छ छैन त्यो पनि हेर्नु पर्यो। त्यो चाहिँ डिपेन्ड गर्छ कर्मचारीको एफिसियन्सीमा, जुन कुरा चाहिँ रामचन्द्र सरले भन्नुभयो, संस्था बलियो हुने नि कर्मचारीले बलियो बनाउनु पर्ने हो। धेरै जसो माइक्रो फाइनेन्सहरूको चाहिँ अलिकति डिस्ट्र्याक्ट भयो, माइन्ड डिस्ट्र्याक्ट गराइदियो, बाटोमा चाहिँ अवरोध उत्पन्न भयो। यी कर्मचारीको इस्यु पनि हो जस्तो लाग्छ। यहाँहरूलाई त कति जानकारी त छैन, कर्मचारीको सरुवाको बढुवाको यो चाहिँ अन्याय भयो, यता भयो उता भयो भने त्यसको गुनासो पनि फेरि माइक्रो फाइनेन्समा गुनासो भनेर खोलिएको छ, त्यहीँ आउँछ हाम्रो डिपार्टमेन्टमा कि। अब यता इन्टरनली तपाईँहरूले त्यता सफर गरिरहनुपर्छ, बाहिर बजारमा बुझेको राष्ट्र ब्याङ्ककै सन्तान राष्ट्र ब्याङ्कले जन्माएको किन यसो गरेको भनिरहनु भयो होला, बैंक भन्दैन। अनि लघुवित्त भनेको पनि त्यही सहकारी हो भनेको छ, अनि त्यो मिटर ब्याज पनि त्यही भनेको छ, बाहिर अर्कै किसिमको एट्याक भइरहेछ। अनि इन्टरनली पनि साथीहरूको भित्र यस्तो फ्रस्ट्रेसन, अनि हामी कहाँ चाहिँ बारम्बार त्यो कुराहरू उठ्ने। अब अलिकति चाहिँ मैले पनि ममा चाहिँ भन्नै पर्छ, मैले आएर पहिले सुरुमा चाहिँ ठ्याक्कै सिस्टममै बस्नुपर्छ, यो के के कुरा हो, अलि ह्याङ्की प्याङ्की बन्द गरौँ। यो हामीले जुन चाहिँ गाइडलाइन्सहरू बनाइदिएको छौँ, बेसिकली दुई चार कुरा चाहिँ एकाउन्टिङ रिफर्म भन्छु त्यसलाई चाहिँ, त्यसको एकाउन्टिङ सिस्टमभित्र बसिदिनुहोस्, त्यस सिस्टममा डेटामा यहाँहरूको जुन आर्थिक स्वास्थ्य छ त्यसले जे इन्डिकेट गर्छ त्यसैमा बस्यो। त्यसको लागि प्रोभिजन बढ्न जान्छ भने बढ्न जाने, पिसिओ लाग्छ भने लाग्ने, केही पनि फरक पर्दैन, त्यसले के नै असर पर्छ र। तर त्यसको लागि तुरुन्तै हामीले के चाहिँ अब इनिसिएसन लिनुभयो, त्यो इनिसिएसन लिन हामी ग्रुपले बसेर गरौँ भन्ने पनि मेरो सुझाव हो। त्यसमा एउटा पहल भइरहेछ, तपाईँलाई जानकारी चाहिँ मलाई दिनु जरुरी छ जस्तो लाग्छ। तर सफल नभएसम्म के भन्नु, पिसिएलाई पनि कसरी हामीले हेर्ने त भने बैंकलाई हेर्ने एक थरी, लघुवित्त एक थरी। अब लघुवित्त भने चाहिँ कुन उद्देश्यले आएर प्रकाश सरले अघि भन्नु कहाँ के उद्देश्यले आएको छ, अब त्यहीँ गएर चाहिँ यो यसो भयो भने उसो गर्ने, अनि बैंक सरह नियमन गर्ने पनि होइन। मेरो आफ्नो व्यक्तिगत सोचाइ, मैले त गभर्नर साहबलाई पनि भनेको छु, साथीभाइहरूको माझमा चाहिँ यहाँहरूको माझमा भन्दा मलाई केही अप्ठ्यारो छैन। लघुवित्तलाई नियमन गर्ने बैंक सरह पनि होइन, लघुवित्तलाई सुपरभिजन गर्ने इन्सपेक्सन गर्ने पनि बैंक सरह होइन। यो फरक प्रकृतिको हो, फरक तरिकाले गर्नुपर्छ। यहाँलाई सम्झना छ, जुन बेला लघुवित्त विभाग भनेर खोलियो नि, त्यसको पहिला विकास वित्त नाम थियो, पछि यसलाई चाहिँ धेरै कुराहरूमा चाहिँ मोडिफाई गरेर यता टेन्टेन मेन्टेन हाम्रो रेवा सरलाई बढी थाहा छ। लघुवित्त सुपरभिजन त्यो परिवर्तन भनेको छ, रेगुलेसनको पार्ट पनि इन्क्लुडिङ त्यसैमा थियो, इन्सपेक्सनको पार्ट पनि त्यही थियो। हाम्रो राष्ट्र ब्याङ्कको त्यो स्ट्रक्चरमा बनाइएको थियो क्या। त्यसो हुँदाखेरि तुरुन्तै त्यो प्रम्प्टली त्यो कुनै इस्यु आयो कि त्यहीँ ह्यान्डल हुन्थ्यो कि तुरुन्तै समाधान हुन्थ्यो। अब अहिले डिपार्टमेन्ट अलग छ, रेगुलेसन भनेर अलग्गै छ, इन्सपेक्सन भनेर चाहिँ अलग्गै छ। हामीले कुनै कुरा इस्यु ल्यायौँ, कति महिना अब हाम्रो रामबाबु सरलाई छ नि थाहा छ, तपाईँहरूलाई जानकारी छ कि छैन? मैले आएपछि नै यो सुपर लघु त्यो एउटा इस्यु आएको थियो कि त्यो पुरानै ढाँचामा त्यही रेगुलेसनकै मोडलमा हाम्रो राष्ट्र ब्याङ्कको त्यो कसै गतिमा गएको त्यो सल्भ हुनेवाला थिएन। भएको व्यवस्था, भएको नियम, जुन प्रोसेस छ त्यसलाई चाहिँ पुरै फड्को मारेर पुसको 15 गतेसम्म त डिसिजन गरिसकेको थियो कि त्यसलाई अर्को मोडलमा ल्याएर मैले ब्याङ्क वित्तीय संस्थाहरूसँग जसको स्टेक थियो, जसको ऋण थियो, उहाँलाई पुँजीमा कन्भर्ट गर्नेदेखि लिएर धेरै इनिसिएसन लिएको, त्यसमा धेरै पहल गरेको। आज त्यो समस्याग्रस्तबाट मुक्त भयो। चिठी आउन चाहिँ अहिले भर्खर 4 महिना पछाडि आयो। एनिवे, सोच नै बदलेर जाँदाखेरि यहाँले जुन कुरो उठाइरहेको छ एकदम एकदम सही मानेमा भने चाहिँ जनताका पुगेको संस्था अहिले पुग्ने सक्ने, पुग्नु पनि पर्ने संस्था यो मात्रै बाँकी छ जस्तो लाग्छ। अब सरहरूको घचघचाइ अहिले अझै बढाउनु पर्यो। म त त्यहाँ बसेर घचघचाउने छँदैछु। राष्ट्र ब्याङ्कले चाहिँ आफ्नो सोच पनि बदल्नुपर्छ। देश बदल्ने हो भने सोच नबदल्ने के को देश बदलिन्छ? पहिला सोच बदल्छ अनि देश बदलिन्छ। जे कुरा पनि सोचबाट उत्पन्न हुने जस्तो लाग्छ। मैले शुभकामना दिन चाहन्छु अब कार्यकारिणी समितिलाई। अहिले यति राम्रोसँग यहाँले यहाँसम्म ल्याउनु भयो, रामबाबु सरलाई धेरै धन्यवाद। म त तपाईँहरूसँग नभेटेको अघि मैले भनिहालेँ नि, उहाँहरू आउनु चाहिँ रेगुलर भेट भइरहेको छ कि धेरै कुरा मलाई थाहा भइसकेको थियो। त्यस कारण चाहिँ अरूहरूलाई भेटेन भने माइन्ड नगर्नु होला। यो कार्यकारिणी समितिको चाहिँ आजसम्मको रेकर्ड तपाईँले थाहा पाइलो। मैले त एकदम चाहिँ मलाई भन्नुहुन्थ्यो 100मा 100 भन्थ्यो, तपाईँहरू के भन्नुहुन्छ? आगामी कार्यकाल समिति जो कार्यकारिणी समिति जो बस्नुहुन्छ राम्रोसँग चाहिँ उहाँ आफ्नो कार्यकालमा उपलब्धिमूलक होस्, देश र जनताको लागि, गरिब र भुइँ मान्छे जनताको लागि गर्नु सक्ने भनेर जन्मेको संस्थालाई अगाडि बढाउन सकोस्। देशको सोच परिवर्तन गरौँ, राष्ट्र ब्याङ्कको सोच परिवर्तन गरौँ, यहाँहरूको सोच परिवर्तन गरौँ, सबै कुरो परिवर्तन हुन्छ। शुभकामनासहित मैले मन्तव्य टुङ्ग्याएँ। 2 बजेको मिटिङ भनेर कल आएकोले म जाँदैछु। यहाँहरूलाई सबैलाई धन्यवाद है। हस्, म बिदा पनि हुन्छु।